वराहक्षेत्र नगरपालिकाले उपभोक्ताहरूको अधिकार सुनिश्चितताको लागि बजार अनुगमनलाई प्रभावकारी बनाउँदै गएको छ। बजारबाट उपभोक्ताहरूले पाउनुपर्ने गुणस्तरीय वस्तु, मूल्यको एकरूपता, कानुनी प्रमाणहरू, 40 माइक्रोनभन्दा कम प्लास्टिकका झोलाको लगायतका विषयमा अनुगमन टोली सक्रिय बनेको छ। दशैं तिहार नजिकिँदै गर्दा अत्यावश्यक खाद्य वस्तुको मूल्य बढी, एकरूपता नभएको, म्याद नाघेका वस्तु बिक्री गर्न राखेको गुनासो उपभोक्ताबाट आएसँगै नगर उपप्रमुख नन्दकुमारी सुनवार नेतृत्वको अनुगमन टोलीले बजार अनुगमनलाई प्रभावकारी बनाउन सक्रिय भएको हो। बिहिबार अनुगमन टोलीले वडा नम्बर 6 को चक्रघट्टी बजारमा रहेका खाद्यान्न किराना पसल, फलफुल पसल, चिसो पदार्थको डिलर, मासु पसल, फलफुल पसलहरूको अनुगमन गरेको नगरपालिकाका आर्थिक विकास शाखाका प्रमुख मातृका तिवारीले बताएका छन्। अनुगमनको क्रममा 40 माइक्रोनभन्दा कम प्लास्टिकका झोला प्रयोग भएका पसल, म्याद नाघेका सामग्री नष्ट र म्याद नाघेका सामग्री बिक्री गर्न राखेका पसललाई जरिवाना तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवा सुनसरी खाद्यान्न सामग्रीको नमुना सङ्कलन समेत गरिएको नगरपालिकाका आर्थिक विकास शाखाका प्रमुख तिवारीले बताएका छन्। अनुगमनको क्रममा उपभोक्ताको हित विपरीत सञ्चालन भएका पसलहरूलाई नियमको पालना, म्याद नाघेका सामग्री राख्ने व्यापारीहरूलाई जरिवाना, 40 माइक्रोनभन्दा कम प्लास्टिकका झोलालाई नियन्त्रणमा लिएर जरिवाना समेत गरिएको थियो। अनुगमनको क्रममा उपयोग्य मिति नाघेका खाद्य वस्तु त्यस्तै म्याद नाघेको वस्तु बिक्री वितरण गर्न राखिएको पसलहरूलाई जरिवाना र दर्ता प्रक्रियामा रहेका व्यवसायीहरूलाई आवश्यक सहजीकरण समेत अनुगमनको क्रममा गरिएको नगर प्रमुख नन्दकुमारी सुनवारले बताइन्। नगर उपप्रमुख नन्दकुमारी सुनवार नेतृत्वको अनुगमन टोलीमा प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल, आर्थिक विकास शाखाका प्रमुख मातृका तिवारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवा सुनसरीका प्रमुख खाद्य अनुसन्धान अधिकृत सङ्गम दाहाल, उद्योग वाणिज्य सङ्घ बराक्षेत्रका कोषाध्यक्ष तुलसी श्रेष्ठ, नेपाल प्रहरी, नगर प्रहरी, पत्रकार लगायतको सहभागिता रहेको थियो।